वीर्य पानी जस्तो पातलो भयो, यसलाई दही जस्तो गाढा कसरी बनाउने भिडियो लिएर आउनुहोस् न भन्नुभएको थियो। त्यसैले आजको भिडियो यही विषयमा हुनेछ। भिडियोलाई पुरा हेरेर साथ दिनु होला, यति हेर्ने काट्ने चाहिँ नगर्नुहोस्, पुरै हेरेपछि बल्ल बुझिन्छ। अनि मैले राख्ने भिडियोहरू चाहिँ काटेर लगेर टिकटकतिर फेसबुकतिर नराख्नु होला, किनकि फेसबुक टिकटक भनेको सबैले हेर्ने कुरा हो, केटाकेटीदेखि लिएर सबैले हेरिरहेका हुन्छन्। यस्ता भिडियोहरू एउटा उमेर पुगिसकेपछि बुझ्न आवश्यक छ। त्यसैले युट्युबमा सर्च गरेपछि अथवा सब्सक्राइब गरेपछि आउँछ, टिकटकतिर फेसबुकतिर अटोमेटिकली आउँछ। हुन त आफूले जस्तो कुरामा इन्ट्रेस्ट राखियो त्यस्तै त्यस्तै खालका भिडियोहरू आउँछन्, र पनि कहिलेकाहीँ त्यस्ता भिडियोहरू अगाडि आउन सकेको हुनसक्छ। मैले राख्ने भिडियोहरू काटेर मैले यता त सुरुदेखि अन्त्यसम्म मिलाएर राखेकी हुन्छु, एउटा विषय नै ल्याएर व्यक्त गरेकी हुन्छु। टिकटक र फेसबुकतिर चाहिँ काटेर लगेर बिचबाट अभद्र तरिकाले सुनिने गरी राखिदिएका हुन्छन्। यस्तो चाहिँ राम्रो होइन। मैले सकेसम्म च्यानल र पेज चाहिँ उडाउने काम त गरिरहेकै छु, तर पनि मलाई ब्लक गरेर गरेकाहरू चाहिँ म खासै देख्दिनँ। म अनलाइन आउनु भनेको म के भिडियो पोस्ट गर्न आएकी हुन्छु कि त अरू पोस्ट गर्न आएकी हुन्छु, होइन भने चाहिँ म खासै सामाजिक सञ्जालमा चाहिँ हुँदिनँ। मैले आफ्ना कुराहरू राख्छु, तर म चाहिँ सामाजिक सञ्जालतिर के के भइरहेछ भनेर चाहिँ खासै समय त्यता व्यस्त त्यतातिर चाहिँ म खासै खर्च गर्दिनँ भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो च्यानलबाट चाहिँ काम जिज्ञासुका भिडियोहरू मात्रै आउँछन्। डिस्क्रिप्सनमा अरू च्यानल छन्, अरू विषयका भिडियो पनि लिएर आउन भन्नेहरूका लागि चाहिँ डिस्क्रिप्सनमा अरू विषय छन् त च्यानल छन्, तपाईँहरू ती च्यानलका फरक फरक खालका विषयहरू पनि हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियोलाई सुरु गरौँ। भिडियोको विषय के थियो भने धेरै पातलो पानी जस्तो वीर्य आयो, यसलाई दही जस्तो गाढा चाहिँ कसरी बनाउने होला भनेर सोध्नु भएको थियो। वीर्य पातलो आउनुका कारणहरू बताउँछु है त। पहिलो कुरा त मास्टरबेसन धेरै गर्नुभएको छ भने चाहिँ वीर्य पातलो आउँछ नै। दिनदिनै गर्नुभएको छ, दिनमा पनि पटक पटक गर्नुभएको छ भने चाहिँ तपाईँको पेनिसका नसा पनि ड्यामेज हुँदै जान्छन्। दिनदिनै पटक पटक 4-5 पटक एकै दिनमा गर्न थाल्नुभयो भने नसा ड्यामेज हुने, छाला त्यो जाने, पेनिसको टपमा दुख्ने, यी कुराहरू चाहिँ सामान्य हो। हप्तामा एक दुई पटक गर्नुहुन्छ ठिकै छ, होइन सक्छु मलाई केही पनि भएको छैन के भन्दै गर्नुहुन्छ भने त त्यसमा कुनै पनि आपत्ति छैन। सबैको शरीर एउटै नासको हुन्न नि त, कसैले यी कुराहरू गर्न सक्छ होला, उसको शरीरले दिन्छ होला, कसैलाई यो कुरा चाहिँ उसको शरीरले दिएको हुँदैन। यो कुरामा नि ध्यान राख्नुपर्छ। मास्टरबेसन गर्दाखेरि चाहिँ धेरै मात्रामा चाहिँ वीर्य पातलो आएको चाहिँ हुन्छ। बिहा फिल्म हेर्ने बानी छ, अनि नाङ्गा भिडियोहरू हेर्ने बानी छ, अनि त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ मास्टरबेसन गर्ने इन्ट्रेस्ट लाग्छ, अनि त्यसपछि चाहिँ वीर्य पातलो आएको यस्तो चाहिँ देखिन्छ। र दोस्रो मेन कुरा चाहिँ के बताउन चाह्यो भने वीर्य पातलो आएको छ, अब विवाहित भइसक्नु भएको छ, विवाहित भइसकेपछि बच्चा सच्चा जन्माउनु पर्ने, अनि वीर्य पातलो छ, बच्चा बस्ला कि नबस्ला यस्तो टेन्सन पनि हुनसक्छ। अथवा विवाह नै गर्नु भएको छैन भने पनि कसैलाई यस्ता कुराहरू पहिलेदेखि टेन्सन लागिरहेको हुनसक्छ। यस्तो टेन्सन छ भने तपाईँहरू डक्टरसँग गएर वीर्यलाई जाँच गर्नुहोस्। वीर्यभित्र शुक्राणु हुन्छन्, ती शुक्राणुहरूले चाहिँ नयाँ सन्तानको उत्पादन गर्ने हो। शुक्राणुको अवस्था कस्तो छ, उनी शुक्राणुहरू मसिना छन् कि कमजोर छन् कि के कस्तो छ, उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ, त्यो चाहिँ डक्टरकोमा गएर आफ्नो स्पर्मलाई दिइसकेपछि चाहिँ बल्ल थाहा हुन्छ। वीर्य हुन्छ, वीर्यसँग तपाईँको पानी पनि आएको हुन्छ, सेतो सेतो जुन वीर्य हुन्छ त्यो आएको हुन्छ, र वीर्यभित्र शुक्राणु आएको हुन्छन्। जुन बच्चा जन्माउने काम हुन्छ त्यो चाहिँ शुक्राणुले गरेको हुन्छ। जस्तै के हुन्छ भने कसैको वीर्य बाक्लो आएको हुन्छ तर भित्रका शुक्राणुहरू मरेका हुन्छन् अथवा कमजोर हुन्छन्, र कसैको चाहिँ वीर्य एकदमै पातलो आउँछ तर त्यो पातलोमा पनि भित्रका शुक्राणुहरू थोरै आछन्, ल वीर्य धेरै छ, बाक्लो छ, एकदमै धेरै छ, त्यसभित्र मरेका कमजोर र थोरै पनि आउन सकेका हुन्छन्, र धेरै आएका तर कमजोर र मरेका आएका हुन सक्छन्। वीर्य पातलो छ र त्यसभित्रका शुक्राणु चाहिँ बलिया छन्, हेल्दी छन् भने चाहिँ यो पनि ठिकै छ। त्यसैले गर्दाखेरि चाहिँ डक्टरसँग सल्लाह लिनुहोस्, किनकि पातलो देख्ने बित्तिकै ल बच्चा बस्दैन क्या भन्ने अथवा यस्तै टेन्सन हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ सबैमा यस्तो चाहिँ हुँदैन। त्यसैले वीर्य पातलो छ भने पनि भित्रका शुक्राणुहरू चाहिँ बलिया भएका हुन पनि सक्छन्। र कोही चाहिँ वीर्य बाक्लो छ कि मैले चेक गर्नु पर्दैन भन्ने सोच्नु भएको छ भने भित्रका शुक्राणुहरू मरेका खराब पनि हुन सक्छन्। त्यसैले वीर्य पातलो होस् अथवा बाक्लो होस् शुक्राणुलाई चाहिँ चेक गर्नुपर्छ। कस्तो अवस्थामा भने जस्तै तपाईँको विवाह भइसक्यो, बच्चा नै बसिरहेको छैन, यता यति समस्या केही छन् भने चाहिँ आफ्ना वीर्य दिएर वीर्यभित्रका शुक्राणुहरू कस्तो छन्, स्वास्थ्य छन् कि अस्वस्थ छन्, ती कुराहरू तपाईँहरूले चिन्न सक्नुहुन्छ। यत्तिकै बाक्लो आइरहेछ ममा त केही कमजोरी छैन भनेर चाहिँ नबस्नु होला, किनकि भित्रका कुराहरू उनीहरू सही छन् कि गलत छन् त्यो डाक्टरले तपाईँलाई बताउनुहुनेछ।
यो कुरा त भयो। अब अर्को कुरा, वीर्यलाई गाढा दही जस्तो चाहिँ कसरी बनाउनु? दही जस्तो बनाउनु पहिलो कुरा त दही खानुहोस्, प्रोटिन दिने कुराहरू खानुहोस्, नियमित एक्सर्साइज गर्नुहोस्, अनि यो चुरोटहरू, रक्सी यी कुराहरू, मद्यपान, धुम्रपान यी कुराहरू गर्ने बानी छ भने यसलाई कम गर्नुहोस्। कसैको हुनसक्छ, ल म त जति खान्छु मेरो त बाक्लै छ, मेरा त छोराछोरी पनि छन् भन्ने पनि हुन सक्छन्। उनीहरूको जेनेटिक नै त्यस्तै हुनसक्छ, उनीहरूको वंशाणुगत हुनसक्छ, उनीहरूको शरीर त्यही अनुसारले मेन्टेन भएको हुनसक्छ। त्यसैले सबैको शरीर फरक फरक हुन्छ, सबैको शरीरले फरक फरक रियाक्सन गरेको हुन्छ। तपाईँहरूले जाँड रक्सी, चुरोट यी कुरा चाहिँ छोड्नुहोस्, मास्टरबेसन गर्ने बानीलाई छोड्नुहोस्। फर्सीभित्रको बिगा, काजुको बदम अनि किसमिसहरू, त्यसपछि थुप्रै नट्सहरू हुन्छ नि, ती नट्सहरू खाने बानी बसाल्नुहोस्, नियमित एक्सर्साइज गर्नुहोस्, तनाव धेरै नलिनुहोस्। यी कुरा गर्नुभयो भने चाहिँ वीर्य गाढा हुँदै जान्छ। र मास्टरबेसन धेरै गर्ने बानी थियो भने चाहिँ त्यस्तो बानीलाई तपाईँले कम गरेर यसो हेर्नुहोस्, विचार गर्नुहोस् त, पछि पछि वीर्य बाक्लो आउँछ कि आउँदैन तपाईँहरूले बुझ्नुहुनेछ। पहिलो सेक्स गर्दाखेरि चाहिँ, पहिलो राउन्डको सेक्स गर्दाखेरि चाहिँ बाक्लो वीर्य, अलि धेरै वीर्य आउने, अनि दोस्रो राउन्ड तेस्रो राउन्ड गर्दाखेरि पातलो आउँदै जाने पनि देख्नुभयो होला। धेरै पटक गर्दाखेरि कहिलेकाहीँ यस्तो पातलो पातलो आउने यो सामान्य हो। दिनदिनै पटक पटक सेक्स गर्दाखेरि चाहिँ भित्रबाट कताबाट आउँछ नि हुँदै नभएको कुराहरू, त्यो पनि ध्यान दिनुपर्ने हो। जुनै शुक्राणु त भित्रै तयार भएर बस्यो होला, वीर्य जुन बाहिरको सेतो हुन्छ त्यो कुरालाई त तयार हुन टाइम लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यी कुराहरू पातलो देखिएको हुन्छ। त्यो पहिलो राउन्डको सेक्स म भित्र छिराइदिन्न, बाहिर फालिदिन्छु, दोस्रो तेस्रोमा त पातलो आउँछ, त्यसले त बच्चा बस्दैन भनेर यसरी सेक्स गर्ने पनि हुन्छन्। यस्तो चाहिँ हुँदैन। वीर्य देख्दाखेरि पातलो देखिए पनि, पानी जस्तो देखिए पनि भित्रका शुक्राणु हुन्छन् जुन सूक्ष्म हुन्छन्, तिनी चाहिँ बलिया भएको पनि हुनसक्छ र भित्र सेक्स गर्ने अनि भित्रै खसालिदिने गर्दाखेरि चाहिँ बच्चा बसेको हुन्छ। के हुन्छ भने सबैले त सबै कुरा बुझेका हुँदैनन् नि त, त्यसैले पहिला त बाहिर फालिदिएँ, पछि पछि त पातलो पानी जस्तो आउँछ, यसमा त केही नै हुँदैन भनेर यस्तो गरेको पनि पाइन्छ। त्यसैले यो कुरा नि बताएकी थिएँ। भिडियोमा बताउनु पर्ने कुरा चाहिँ सबै बताए जस्तो लाग्छ। केही छुटेछन् भने फेरि अर्को भिडियोमा लिएर आउँला। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।